हरेक कुराको माया लाग्छ कि कसैलाई तँलाई मार्छु नै भने पनि बिचरा मार्छु भने कस्तो नराम्रो सोच्ने, यसलाई कसरी यस्तो भयो होला, यसलाई कस्तो सोच आयो होला, यसलाई बिचरा यसलाई किन राम्रो ज्ञान आएन होला, किन सद्बुद्धि पलाएन होला, भगवान्ले किन यसलाई राम्रो ज्ञान दिएनन् होला जस्तो
के भयो होला यसलाई मलाई हो है।
रुने।
दया लाग्छ क्या अब त्यो कुराहरूमा होइन।
म पनि त्यो रोडमा जे पाए काट्ने साथी जे पाए चलाउने मान्छे हुन्छ नि, एक सेकेन्ड चाहिँ यो सोच्छु म पनि होइन, बिचरा लामो हुन्छ त्यसपछि अनि
अब मारिरहेको त
अनि
त्यसपछि रिस उठिहाल्छ क्या।
लामो हुनै पऱ्यो नि।
जस्तो विशुद्ध चक्र भए सरस्वतीको बास हुन्छ
अँ भने
अँ, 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 अँ।
बोलीमा होइन, तेस्रो आँखा अजना चक्रहरू, यो भनेको माथिल्लो चेतनाहरू हो क्या।
उम्,
अनि अन्तिममा चाहिँ यो शिवजीको शिव र शक्तिको मिलन भइसक्यो, संसार चक्र हाम्रो अब सबै चक्र खोलेपछि छुट्टै हुन्छ क्या।
उम्,
माथिल्ला तिन चक्र कुन कुन रे?
भन्न खोजेको
म त यता गफैमा व्यस्त भएँ डाक्टर साहब।
अब एउटा सुरुमा त मूलधारा भयो होइन, सेकेन्ड स्वाधिष्ठान होइन, अनि थर्डमा मणिपुर,
उम्।
ओके,
फोर्थमा हाम्रो अनाहत होइन, माया चक्र,
माया चक्र।
माया चक्र। ओके, सो हाम्रो सबसे हायरवाला चाहिँ माया चक्रबाट सुरु भयो, माथि माथि बल्ल सुरु भयो है, मायाबाट सुरु।
अनि हजुर मायाबाट बल्ल मानवको चक्र
त्यो everything starts with love होइन डाक्टर साहब?
love love everything love everyone के okay.
उम्।
Everything starts with love brother.
अनि जस्तो मलाई चाहिँ के लाग्छ भन्दा पृथ्वी स्वर्ग जस्तो लाग्छ, सबै मान्छे भगवान् जस्तो लाग्छ, लाग्न त पाइयो नि होइन होइन, अनि यस भगवान् जस्तो छ नि त होइन
होइन हो नि, तपाईँको ठिकै हो नि होइन, लाइक स्वर्ग जस्तो देश अनि दामी छ, दामी छ
अँ।
होइन।
त्यो
यो कुराहरू हामीले रियल हो कि it's फ्याक्ट होइन।
हो नि। हो
अनि जस्तो अनि यो विशुद्ध चक्र तेस्रो आँखा खोलेपछि मैले पृथ्वी स्वर्ग देख्न थालेको खास होइन। पहिला त्यही कुराहरू त यस्तो राम्रो ब्युटिफुल फिल हुन्थेन कि, आजभोलि एउटा टक्क जङ्गलमा गयो, एउटा खोलामा हेऱ्यो होइन, हरेक कुराबाट के सिकिन्छ कि।
उम्।
जस्तो ताराहरूबाट के सिक्ने थाहा छ, अस्ति भाइको पनि भनेको थिएँ मैले, ताराहरू त अरबौँ अरब करोडौँ करोड तारा छन् नि त, तर केही केही तारा मात्रै चम्किन्छ कि।
उम्।
हो
भन्न खोजेको पृथ्वीमा अरबौँ मान्छेहरू छन् नि त, केही केही मान्छे मात्रै चम्किन्छन् क्या राजा।
अँ। उम्।
हो।
कुन तारा चम्किने, तपाईँ चम्किने कि उहाँ चम्किने कि हामी चम्किने कि?
उम्, उम्।
जस्तो अँध्यारो भएर कुनै तारा आउँछ अँध्यारैमा आउँछ, अँध्यारोमै बिलाउँछ नि त, कुनै तारा ट्याक्कै चम्किन्छ होइन।
कसैले देख्दैन। उम्।
ताराबाट त्यो सिक्नु पऱ्यो
यो टुटेको तारा चाहिँ के हो फेरि?
तर हरेक मानिस
होइन।
अनि टुटेको तारा।
अब मान्छेको टुट्यो कि अब होइन, मान्छे अब खस्यो कि अब आफ्नो
तर ऊ तारा भए पनि नभए पनि, एउटा नर्मल मान्छे भयो भने, एउटा कसैले नचिनेको उसको आफ्नो केही नथाहा भए पनि त्यो मान्छेले आफ्नो कर्म चाहिँ सिद्ध्याएर गरेर जान्छ। ऊ के कारणले के को लागि आएको, उसले आफ्नो कर्म चाहिँ गरेर जान्छ नि
आफ्नो एक्जिस्टेन्स फुलफिल
जस्तो के हुन्छ भन्दाखेरि
होइन।
गर्छ।
जस्तो चाहिँ इम्पोर्टेन्ट कुरा हो कि, जस्तो राम्रो गर्नै पर्छ भन्ने छ, नराम्रो नगर्नु पनि ठुलो कुरा हो कि,
ओ छैन नि, नगर्ने हो नि।
उम्,
केही नगर्नु पनि ठुलो कुरा हो कि फेरि
हो
उम्।
होइन। मान्छेले खास के भएको छ भन्दा धेरै कुरा गरेर बिग्रेको हो कि।
हो
मान्छेलाई के लाग्छ भन्दा पृथ्वी मैले चलाएको छु कि जस्तो लाग्छ खासमा म बिना त मैले धेरै धेरै मान्छे कुराहरू सुन्छु, म बिना त यो देशै चल्दैन जस्तो कुराहरू छन् क्या
मान्छेलाई जस्तै मलाई 1 2 3 नम्बरमा भन्नुहोस्, तिनजना।
तिनवटा पोइन्ट छ होइन।
होइन। मान्छे नेताहरू हुन्छ नि त, अझै मैले यो गरेँ यो गरेँ यो गरेँ यो गरेँ यो खालको कुराहरू क्या, म म म म म म म भन्ने मान्छेहरू हुन्छ कि खास यो कुराहरू क्या।
बनाएकै मैले हो भन्छ नि। अँ, अँ, अँ।
अनि
म म म भन्ने मान्छेहरूलाई भोक लाग्यो होला नि त डाक्टर साहब,
उम्।
अनि चाहिँ अब के छ भन्दाखेरि चाहिँ त्यही भएर अर्को हामीले अलिकति माथिल्लो तरिकाले हेऱ्यो भने क्या होइन, हामी चाहिँ यो हामी बिना नै पृथ्वी चल्छ कि, हामी नहुँदा पनि चलेको थियो, हामी हुँदा पनि चलेछ, भोलि हामी नहुँदा पनि
म खानु लाग्यो होला। हो
हामी त पछि
सो
चल्छ कि
आएको हो।
माया चक्र, माया चक्र त्यो हुँदै हुँदैबाट माथि चढ्ने भयो।
अनि अनि विशुद्ध सुरु हुन्छ,
सो मायाबाट सबै चिज सुरु हुने भयो।
उम्।
त्यसपछि बिस्तारै हामी शुद्धतिर जान्छ, विशुद्ध चक्र, त्यसपछि अजना चक्र, तेस्रो आँखा, त्यसपछि संसार, यो सबै कुराहरू हामीले बुझ्यो भने चाहिँ हामीले चाहिँ यो नाम दाम यो भन्छन् नि त अहिले, यो संसद हुने नहुने, मन्त्री हुने प्रधानमन्त्री हुने, यो सबै कुरा ठुलो कुरा होइन कि। जस्ट कर्म संसार र मोक्ष हामीले बुझ्यो भने चाहिँ जिन्दगी मजा आयो कि।
उम्।
हामी यहाँ आयौँ किन? निष्काम कर्म गर्न आयौँ कि।
उम्।
यो कर्मलोक हो, यहाँ कर्म गर्नै पर्छ कि।
हो
कर्म नगरे भने तपाईँ बाँच्दै बाँच्नुहुन्न। कर्म भनेको सास फेर्नु पनि कर्म हो, किन थाहा छ?
हो नि,
अँ।
हामीले फालेको कार्बन डाइअक्साइड कसैले त खाइरहेछ, उसका
उम्, उम्,
प्लान्टले लिइरहेछ, फेरि त्यो ब्याग हामीले दिइरहेछ नि।
होइन प्लान्टले लिइरहेछ, अनि उसले उसका लागि त हामीले दियौँ नि त,
उम्।
अँ अँ
त्यो कर्म हो नि त हाम्रो होइन, निभायौँ नि त। अनि हामीले टोइलेट गरे पनि कसैलाई मल भइरहेछ त्यहाँनिर होइन, कसैले त्यसलाई लिइरहेछ भने त्यो पनि त
है।
अँ, कर्मै भयो।
कर्म भयो नि त। अनि भन्न खोजेको सानो सानो पनि कर्म हो क्या थाहा छ यो कुराहरू कि।
अँ।
हामी कर्मलोकमा छौँ, हामी कर्म नगरिकन हामी बस्नै सक्दैन क्या।
उम्।
अनि कर्म कस्तो कर्म हुन्छ भन्दाखेरि चाहिँ अब गुणहरू हामीले तिनवटा बुझ्नुपर्छ कि। एउटा हरेक कुरा चाहिँ तिनवटा हुन्छ, एउटा तामस, एउटा राजस, एउटा भनेको सत होइन। तामस भनेको राक्षस स्वभावको होइन, राजस भनेको मान्छे स्वभावको, सत भनेको भगवान् स्वभावको के होइन।
उम्।
जस्तो अब सत्कर्म होइन, अनि राजस कर्म र तामस कर्म हुन्छ। सत्कर्महरू हामीले गर्न सक्नु पऱ्यो कि, सद्विचार गर्न सक्नु पऱ्यो कि होइन, सद्भावना राख्न सक्नु पऱ्यो कि।
उम्।
सत सतको बाटोमा गयो भने हामी भगवान्को बाटोमा गयो कि होइन।
उम्।
त्यो कुराहरूमा सत्कर्म, सद्विचार, सद्भावना सबै सत सतमा हुनु पऱ्यो कि होइन। जस्तो अब पृथ्वीमा आइसकेपछि कर्म भने नि त मैले अर्को संसार भने के भन्दाखेरि चाहिँ हाम्रो एकदम साइन्टिफिक किन छ भन्दा हाम्रो यो हाम्रो फिलोसोफी र हाम्रो कुरा चाहिँ संसार भने हामी पृथ्वी लोकमा हामी नि त मर्छौँ, मरेपछि केही वर्ष स्वर्गलोकमा जान्छौँ, केही वर्ष नर्कलोकमा जान्छौँ, अनि फेरि फर्केर आउनुपर्छ होइन।
उम्।
जबसम्म हामीले मुक्ति पाइँदैन फर्केर आउनुपर्छ। अब मुक्तिको बाटो के हो? तिनवटा बाटोबाट हामी मुक्ति पाउन सकिन्छ, एउटा ज्ञानको बाटो, एउटा भक्तिको बाटो, एउटा भनेको समर्पणको बाटोबाट हामीले त्यो पाउन सकिन्छ होइन। अनि अब समर्पण भनेको चाहिँ आफैले आफैलाई भगवान्प्रति समर्पण गरेर योग ध्यानबाट साधनाबाट हामीले त्यो कुरा गर्न सक्यौँ। अनि अब ज्ञानको बाटो सजिलो बाटो, ज्ञान भनेको चाहिँ अब मुक्ति प्राप्तको लागि हामी किन हामी ज्ञान नभएर पीडित हो कि सर, हामी दुःखलाई नबुझेर हो कि। दुःखको कारण के हो भने नबुझेर त पीडा भएको नि, दुःखी भएको नि त होइन।
उम्।
जस्तो निष्काम कर्म गर्दा भाव हुँदाखेरि के फाइदा हुन्छ भन्दाखेरि चाहिँ जस्तो म चाहिँ अहिले कर्म गरेँ नि त, तपाईँ पनि कर्मै गर्नुभएको छ, तपाईँलाई रिजल्टको बाल मतलब छ छैन नि त।
लड्नु थियो लडियो, अब भोलि अब साथीले जिताउनु थियो जिताइयो, त्यो जिते पनि त्यही हो, नजिते पनि त्यही हो,
त्यही हो होइन।
हामीलाई के।
एउटा आफ्नो कर्म गर्न पनि धर्म हो त्यो, हाम्रो एज अ पब्लिक धर्म गरे हो योपालि।
अनि अनि हो हाम्रो हो निष्काम कर्म गरेको हो क्या। हामीलाई चाहिँ के पाउनै छैन क्या। अब हे भगवान्, मैले गर्न सक्ने जति गरेको छु, म राम्रो कर्म गरेँ, सत्कर्म गरेको छु, सबै गरेको छु, तपाईँले जे दिनुहुन्छ म खुसी हुन्छु भनेर हामी त्यो निष्काम कर्म भावमा एक्सपेक्टेसनलाई हटाउने हो नि त, होइन? त्यही म्यास्लोजकै हायरार्कीमा हेरौँ न, केही न केही गोल हुन्छ, त्यो गोल पाउनको लागि हामीले गर्छौँ। त्यो गोल पनि दुई थरी हुन्छ, एउटा एक्सट्रिन्सिक गोल, एउटा इन्ट्रिन्सिक गोल, होइन? जस्तो एक्सट्रिन्सिक भनेको हामीले नाम दाम यो सब कुरा हामीले दिन सकिन्छ, लिन सकिँदैन, होइन?
भित्री अब
इन्ट्रिन्सिक भनेको चाहिँ हामीलाई, तपाईँलाई र मैले यहाँ किन भन्दाखेरि मलाई चाहिँ इन्ट्रेस्ट लाग्छ कि मजा लाग्छ कि, होइन? भन्नाले हामी बसेर गफ हान्नु मजा लाग्छ, होइन? त्यो भनेको होइन।
मलाई सुन्न मजा लाग्छ हामीलाई होइन।
अनि अर्को भने त्यो चाहिँ आफ्नो इन्ट्रेस्टको कुरा गऱ्यो भने खुसी मिल्छ कि, अब हामी खुसी भइयो, होइन?
ओ
अर्को एउटा क्युरोसिटी हुन्छ क्या मान्छेलाई क्या, जस्तो अब यो यसो, जस्तो अब यो पनि के भन्दाखेरि अब क्युरोसिटी हो कि पब्लिकहरू सबैलाई चाहिँ युवाहरूलाई दियो भने के हुन्छ त, यो बालेनहरूलाई रविहरूलाई सबैलाई भोट दिएर एकचोटि जिताइदिउँ न के होला त भनेर मान्छेलाई क्युरोसिटी थियो, थाहा पाउनु लागि थियो नि त।
थाहा पाउनुलाई।
अनि दियो भने मजा आयो कि, त्यो सेटिस्फ्याक्सन भयो कि, त्यसपछि अहिले हामीलाई पनि मजा आयो कि, सेटिस्फ्याक्सन भयो कि, होइन?
सेटिस्फ्याक्सन।
यो चाहिँ कसैले दिनै परेन कि, तपाईँले मलाई खुसी दिनै परेन, आफै भइयो, होइन? कसै अनि सेटिस्फ्याक्सन कसैले दिनै परेन, आफै भइयो कि।
मैले आफूले आफूलाई दिएको छु।
तर नाम पाइहाल्ला, दाम पाइहाल्ला, यसले यो गरिदिएला, यसले यो गरिदिएला, यसले राम्रो भनिदिएला, कसैले मेरो गुणगान गाइदिएला भन्ने सोच्यो भने हामी दुःखी भइयो, होइन? विदाउट एक्सपेक्टेसन हामी निष्काम कर्म गऱ्यो भने हामी सधैँ खुसी भइन्छ कि। अनि दुःख भनेको अर्को एक्सेप्ट नगर्नाले हो कि, हिजो अब राम्रो भयो होला नराम्रो भयो होला क्या। मान्छेहरूको सबभन्दा हामीमा चाहिँ के समस्या छ भन्दाखेरि कि हामी हिजोको कुरा गरेर बिताइदिन्छौँ कि हामी भोलिको कुरा गरेर बिताइदिन्छौँ। हिजो सत्य हो, स्वीकार गर्नै पर्यो, होइन? भोलि भनेको शाश्वत हो, आज जे गरिन्छ हिजोको नतिजा आज, आजको नतिजा भोलि हो।
भोलि।
आज अहिले बाँच्नै छैन क्या सर, होइन?
इनफ्याक्ट हिजोको
र अर्को कुरा मलाई सबभन्दा भन्नु मन लाग्यो, यो चिलपिलमा हामीलाई सबभन्दा सबैले बुझ्नुपर्ने कुरा के भन्दाखेरि तपाईँ आज खुसी हुनुभयो भने भोलि पर्सि आजको दिन सम्झिँदा नि खुसी लाग्छ कि।
हो ए त्यो चाहिँ ए लामो त्यो चाहिँ सही हो है,
तपाईँ आज हाँस्नुभयो भने भोलि पर्सि होइन, भोलि पर्सि सम्झिँदा पनि
मेरो
बवाल हो यार त्यो चाहिँ अति बवाल।
होइन, भोलि पर्सि सम्झिँदा पनि खुसी लाग्छ नि त।
किन च्याक्ले यार
अनि आज रोयो भने भोलि पर्सि आज सम्झिँदा पनि फेरि दुःख लाग्छ कि फेरि,
त्यो दिन भन्ने हुन्छ होइन,
ओहो यार यो त बवाल हो, लास्ट बवाल चिज हो यार,
त्यसको लागि चियर्स
त्यही भएर
रेज the टोस्ट
है।
जिन्दगी एउटा हो सर, होइन?
अति दामी यार,
अनि त्यसको पनि जवानी थोरै छ कि सर,
अति। अनि जवानी फेरि शक्ति क्या, जवानी भन्ने
अनि थोरै छ कि अब जवानी भनेको,
गर्ने
बित्तिकै नि
होइन?
बेला ताकतै छैन पछि।
अनि बाँच्नु भनेको सास फेर्नु मात्र होइन कि सर यार। अनि मान्छे बाँच्नै बिर्से क्या सर यार, बाँचेकै छैनन् कि हाँसेकै छैनन् कि जिन्दगी के बाँच्छ जिन्दगी सर, होइन?
भने कति चिज छ हाँस्नलाई क्या होइन, त्यो हेरेर हो
अनि होइन, के रोएर के हुन्छ क्या सर, होइन? समस्या छ, अब म एउटा कुरा भनिहाल्छु ल, यदि कुनै पनि समस्या छ नि त एउटा, यदि समाधान छ भने समाधान गरौँ, चिन्ता किन, होइन? चिन्ता किन गर्ने कि सर? जिन्दगीमा चिन्ता गर्नु आवश्यकै छैन। किन छैन भन्दाखेरि कुनै पनि समस्या छ, यदि समस्याको समाधान छ भने समाधान गरौँ, चिन्ता नगरौँ। यदि समस्याको समाधानै छैन भने के को चिन्ता, छोडिदिउँ, हिँड्ने,
समाधान हो नि होइन, हामी हिँडिने यो हुँदैन भने
मबाट लागेन पार भन्ने चल्दै।
छोडिदिने।
यस्तो तरिकाले त डक्टर साहबको जाँदाखेरि डक्टर साहबले यस्तो लगाएर सकिँदैन टाइप तडाबाट फेरि।